ह्याप्पी होली। सन्चै छौ? अँ।
भर्खरै मैले फोटो खिचेँ, यहाँहरूसँग पनि हामी फोटो खिच्छौँ।
Absolutely. कस्तो भइरहेको छ? रमाइलो भइरहेको छ कि छैन?
पन्साङ, हाम्रो पन्साङ भाइ हुनुहुन्छ र धेरै पत्रकार साथीहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद। र चालक मित्रहरूलाई यहाँबाट गाडी हटाइदिनु हुन पनि हामी आग्रह गर्न चाहन्छौँ। र आज यहाँहरूको दिन शुभ रहोस् र हामी शान्तिपूर्वक होली खेलौँ। यहाँले शान्तिपूर्वक होली खेल्नु भएन भने अशान्ति हुन सक्छ। तपाईँ इलाका प्रहरी कार्यालयको खोरभित्र जान सक्नुहुन्छ। र विशेष गरेर हाम्रो चेलीहरूलाई
Happy Holi, everybody!
र हामी G4 G24लाई पनि दिन चाहन्छौँ। यो आवाज टाढा टाढासम्म पुर्याइदिनु हुने हाम्रो सुन्दर साउन्ड स्टेजलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
Happy Holi bye.
मैले पनि लगाइदिएँ।
Happy Holi.
Video भरे आइहाल्छ स्टोरीमा फेरि।
रन्जितले त भन्दैछ, कन्फ्युजन भइरहेछ।
अँ, त्यस्तो लाग्यो, अगाडि देखेको हो है। तिमी रहेछ।
त्यहाँ त हुन पनि आउँदैन होला यत्तिकै।
त्यो कम्युनिकेट सिसी क्यामेरा भनेपछि सिसा नराख्ने क्या, नर्भस हुने रहेछ कि। सिसाहरू केही राख्दैन, ऊ फ्रिली बस्छ। कन्ट्रोलर रुम हामी माथि तलै हुन्छ।
है, त्यो पनि।
सिसी क्यामेरा राख्दियो, माथि स्क्रिन हुन्छ, अनि एउटा स्क्रिन यहीँ भित्र राखिदियो, उसले हामीलाई माथि हेरेको हुन्छ, अनि हामी माथिबाट उसलाई तल हेरेको। सिसी क्यामेरा गरेर
फेयर हुन्छ क्या।
त्यो सिसा राख्दैसकेपछि अलिक उयो हुन्छ कि।
हेलो भनिदिनु न।
Hello hello.
यो नबार्ने भोलि ड्रम हाल्नु पऱ्यो भने ड्रम यता निकालेर सिलिङ अलिक टप चाहिन्छ र यहाँ चाहिँ यस्तै प्यानलहरू यसरी सिधा राख्ने भनेको कि यसरी।
मलाई पनि रुम त जति ठुलो भयो त्यति राम्रो लाउडनेस क्या।
बढ्दो रहेछ है।
त्यो पनि हो। अनि अर्को कुरो रुमको पनि लिनुपर्छ नि त।
रुमको पनि माइक चाहिन्छ कि, अनि त्यसको लाउडनेस रुमको जति ठुलो भयो नि त्यति हामीले रिभर्बहरू हुन्छ नि त्यति परसम्म लान सक्छौँ क्या। अन्त सुक्खा टेक्लिने सायद उसले त्यो एरेन्जमेन्ट पुरा नै निकाल्नु खोजिरहेछ नि त।
मलाई माथिरहेको छ
अनि त्यो पुरा एरेन्जमेन्टको लागि त टाइम लाग्छ नि।
होइन, अनि त्यसमा पनि फेरि यस्तो भइरहेछ कि म्युजिसियनहरूको चाहिँ कस्तो, अनि म्युजिसियन मोनिटर रुम स्ट्रक्चर उनीहरूले एकोस्टिक कतिको मेन्टेन गरेको छ, रुम ट्रिटमेन्ट कतिको गरेको छ, त्यसले पनि भर पार्दो रहेछ। अनि त्यही किसिमले फ्रिक्वेन्सी हान्छ उनीहरूले। मेरो चाहिँ प्रपरली मेरो फ्रिक्वेन्सी निकै भयो। कागती त टन्नै हुन्छ, लिएर अम्बक पनि टन्नै पाक्दै चराहरूलाई मात्रै हुन्छ कि त्यत्तिकै
बाह्रै मास फल्ने अम्बक हुँदो रहेछ नि त, भित्र पार्दा राख्यो फलिराख्ने फुलिराख्ने।
त्यसरी लगाएको।
गार्डन
यो घर चाहिँ हाम्रो मनु दाईको हो। मेरो चाहिँ आँखा पेन्टिङमै जान्छ र मैले यहाँ नेपालको लिजेन्ड किरण मानन्धर सरको पेन्टिङ देखेँ यहाँ, एब्स्ट्र्याक्ट फर्ममा रहेछ। दामी दामी।
अर्को गीत बजाउनु न। नयाँ नयाँ साल रेडको चटपटे 19,000कै मान्छेहरूसम्म अब यो होटेलमा आए खान्छ खान्छ। यो होटेल हो के भ्यू हेर्ने ठाउँ?
होइन बिवेयर।
नगरकोटको डाँडा जस्तो बनाएछ त। ए राम्रो बनाएछ नि। यस्तो कहाँ थियो त नि अस्तिसम्म पोहोरसम्म थिएन त यस्तो। 2 वर्ष अगाडि हामी पोहोर आउँदा थिएन। यहाँ त ड्याम पो थियो त, ड्याम पानीको ड्याम। ए दामी बन्यो ल, धरानको धरान पनि हामीलाई ठाउँ थाहा छैन हौ।
अलिकति घाममा चाहिँ राम्रो हुँदो रहेछ।
काम होइन बेलुका चाहिँ
हेलो,
जोर
यहीँ पाउँछ होला नि त चियाहरू।
दिव्या दिव्या
आज कस्तो राम्रो देखेको दिव्याजीलाई।
धन्यवाद।
यो थिएन, थिएन।
ए मैले टिका लगाएको नि त।
सुमी दिदी कस्तो राम्रो हो आमा।
यस खुबै यो चियाहरू बनाउँछ दिव्या।
बनाउँछ।